तपाईहरुकै प्रशिक्षक रूपलाल परियार। सधैँ जसो आज पनि म तपाईहरुलाई वन रक्षकमा आउन सक्ने विशेष महत्त्वपूर्ण सामग्रीहरू लिएर आइसकेको छु। आजको टपिक रहेको छ के त रामसार सूचीमा सूचीकृत नेपालका के त 10वटा के त सिमसार क्षेत्रको बारेमा तपाईहरुलाई चाहिँ के त विशेष जानकारी दिने उद्देश्यले म आजको भिडियो बनाउन गएको छु। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। रामसार सूचीमा सुचिकृत नेपालका सिमसार क्षेत्रहरू। सिमसार क्षेत्रहरू। रामसार सूचीमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरू चाहिँ के त 10वटा रहेका छन्। के त रामसार भनेको के हो भनेर तपाईहरुलाई के त डाउट होला, म यसको बारेमा थोरै डिटेलमा जानकारी दिन्छु है। सन् 1900 के त सन् 1971 मा के त इरानको रामसार इरानको सन् 1971 मा इरानको रामसार भन्ने सहरमा चाहिँ एउटा के त सम्मेलन भएको थियो, जुन सम्मेलनलाई के त रामसार सम्मेलन भनिन्छ। यो रामसार सम्मेलन चाहिँ के त सिमसारको संरक्षण तथा व्यवस्थापनको सम्बन्धमा के त सिमसारको संरक्षण तथा व्यवस्थापनको लागि भएको अन्तर्राष्ट्रिय एउटा सम्मेलन हो है, अन्तर्राष्ट्रिय सम्मेलन हो। रामसार हुनको लागि सिमसार हुनको लागि के त कम्तीमा पनि कति 6 मिटर गहिरो, 6 मिटर गहिरो पानी भएको क्षेत्रलाई सिमसार क्षेत्र भनिन्छ। र सिमसार क्षेत्र भनेको के त हिलो दलदले पानी भएको क्षेत्रलाई सिमसार क्षेत्र भनिन्छ। र सिमसारलाई के त प्रकृतिको मृगौला पनि भनिन्छ है साथीहरू, प्रकृतिको मृगौला, प्रकृतिको मृगौला भनेर पनि के त सिमसारलाई चिनिन्छ। नेपालको चाहिँ नेपालको सन्दर्भमा कुरा गर्ने भने नेपालको करिब कुल जनसङ्ख्याको कति त 11% जनसङ्ख्या चाहिँ के त सिमसारमा आश्रित रहेका छन् नेपालको है। नेपालको कुल जनसङ्ख्याको 11% जनसङ्ख्या के त सिमसारमा आश्रित छन् भने नेपालको कुल भूभागको नेपालको कुल भूभागको के त 5% चाहिँ के त 5% चाहिँ के त सिमसार क्षेत्रले ओगटेको छ है त। नेपालको कुल भूभागको के त 5% के त सिमसार क्षेत्रले ओगटेको छ। र यो सिमसार क्षेत्र चाहिँ के त चराहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण है। सिमसार क्षेत्र के त चराहरूको लागि एकदमै महत्त्वपूर्ण ठाउँको रूपमा लिइन्छ। के त एकदमै महत्त्वपूर्ण ठाउँमा चराहरूको लागि लिइन्छ भने रामसारमा सूचीकृत हुनको लागि के त करिब 20,000 चरा चाहिँ के त त्यस क्षेत्रमा पाइनुपर्छ है। 20,000 है, 20,000 चराहरू के त त्यस क्षेत्रमा हुनुपर्छ रामसारमा सूचीकृत हुनको लागि है। अब त्यस्तै अब नेपालमा चाहिँ कति त 10वटा सिमसार क्षेत्र चाहिँ के त रामसारमा सूचीकृत रहेका छन् है। नेपालको कोशी टप्पु है, डिसेम्बर 17 के त डिसेम्बर 17 1987मा नेपालको कोशी टप्पु है, नेपालको कोशी टप्पु के त 380 नम्बरमा है, 380 नम्बरमा रामसार सूचीमा सूचीकृत भएपछि मात्रै है। पहिले चाहिँ कोशी टप्पु रामसार सूचीमा सूचीकृत भयो, त्यसपछि बल्ल चाहिँ के त नेपाल चाहिँ रामसारको पक्ष राष्ट्र भएको थियो। र डिसेम्बर 17 1987मा कोशी टप्पु चाहिँ रामसार सूचीमा सूचीकृत भएपछि मात्रै चाहिँ अप्रिल 17 के त अप्रिल 17 1988मा चाहिँ के त नेपाल रामसारको के त पक्ष राष्ट्र भएको थियो। के त पहिले चाहिँ डिसेम्बर 17 1987मा नेपालको कोशी टप्पु चाहिँ रामसारको 380 नम्बरमा है, त्यो तालहरूको सङ्ख्यामा 380 नम्बरमा के त सूचीकृत भएपछि मात्रै के त अप्रिल 17 1988मा चाहिँ के त नेपाल रामसारको पक्ष राष्ट्र भएको थियो। र के त सिमसार दिवस चाहिँ के त फेब्रुअरी 2 मा मनाइन्छ है साथीहरू। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ भने विश्वमा चाहिँ सिमसार दिवस कहिलेबाट मनाउन थालिएको भने चाहिँ 1985बाट है साथीहरू। विश्वमा सिमसार दिवस 1985 के त फेब्रुअरी 2 बाट है भने त्यसैको 6 वर्षपछि करिब करिब त्यसैको 6 वर्षपछि 1991बाट है, 1991बाट के त नेपालले पनि के त सिमसार दिवस मनाउन थालेको है। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ, यो जानकारी नबिर्सनु होला तपाईँहरू चाहिँ है। अब चाहिँ हामी विस्तृत लेभलमा के त नेपालका रामसार सूचीमा सूचीकृत के त 10वटा सिमसार क्षेत्रको बारेमा विस्तृत लेभलमा के त जानकारी लिउँ है। सबैभन्दा पहिला के त नेपालको रामसार सूचीमा सूचीकृत हुने सिमसार क्षेत्रमध्येमा के त कोशी टप्पु है। कोशी टप्पु हो है। कोशी टप्पु कहिले सिमसार क्षेत्रमा सूचीकृत भयो भनेपछि कति त डिसेम्बर 17 डिसेम्बर कति त 17 डिसेम्बर 1987मा है साथीहरू। 17 डिसेम्बर 1987मा कोशी टप्पु रामसार सूचीमा कति त 380 नम्बरमा, अघि पनि मैले भनिसकेँ, 380 नम्बरमा के त रामसार सूचीमा सूचीकृत भएको हो। र कोशी टप्पु सिमसार क्षेत्र चाहिँ के त सुनसरी जिल्लामा अवस्थित छ है साथीहरू। सुनसरी जिल्लामा अवस्थित रहेको छ भने यसको क्षेत्रफलको कुरा गर्ने हो भने कोशी टप्पु चाहिँ कति त 175 वर्ग किलोमिटर रहेको छ है साथीहरू। 175 वर्ग किलोमिटर रहेको छ। र यसलाई चाहिँ के त कोशी टप्पु वन्यजन्तु आरक्षबाट के त संरक्षण र व्यवस्थापन गरिरहेको छ। कोशी टप्पु वन्यजन्तु आरक्षबाट के त संरक्षण र व्यवस्थापन गरिँदै आएको छ। के त कोशी टप्पुलाई के त कोशी टप्पु सिमसार क्षेत्रलाई के त कोशी टप्पु वन्यजन्तु आरक्षबाट संरक्षण तथा व्यवस्थापन गरिँदै आएको छ। अब म स्पेस भएन, म मेटाएर लेख्छु है त। ल अर्को नम्बरमा नम्बर 2 मा रहेको छ के त 20 हजारी ताल है। 20 हजारी ताल। अर्को नम्बरमा रहेको छ साथीहरू 20 हजारी ताल। 20 हजारी ताललाई चाहिँ रामसार सूचीमा कहिले सूचीकृत गरिएको हो भनेपछि कहिले त 13 अगस्त 2003 मा चाहिँ के त यसलाई रामसार सूचीमा सूचीकृत गरिएको हो। यसको क्षेत्रफलको कुरा गर्ने हो भने 20 हजारी ताल चाहिँ के त 32 वर्ग किलोमिटर है साथीहरू। 32 किलोमिटर स्क्वायर, 32 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ। 20 हजारी ताल चाहिँ के त चितवन जिल्लामा, चितवन जिल्लामा चाहिँ के त यसको अवस्थित रहेको छ भने यसलाई संरक्षण तथा व्यवस्थापन चाहिँ चितवन राष्ट्रिय निकुञ्जले है साथीहरू। चितवन रानी भनेको राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ यसको त संरक्षण र व्यवस्थापन गर्दै आएको छ। ल मेटेर नम्बर 3 मा रहेको छ साथीहरू घोडाघोडी ताल। घोडाघोडी ताल। घोडाघोडी ताल रामसार सूचीमा कहिले सूचीकृत भएको भने यो पनि 13 अगस्त 2003 मा नै के त रामसार सूचीमा सूचीकृत भएको। र यो घोडाघोडी तालको क्षेत्रफलको कुरा गर्ने भने यसको क्षेत्रफल चाहिँ कति त 25.63 किलोमिटर स्क्वायर वर्ग किलोमिटर रहेको छ है साथीहरू। यसको क्षेत्रफल त 25.63 वर्ग किलोमिटर रहेको छ। यो कुन जिल्लामा रहेको छ भनेपछि यो के त कैलाली जिल्लामा, कैलाली कैलाली जिल्लामा अवस्थित रहेको छ भने यसको संरक्षण तथा व्यवस्थापन गर्ने कार्य चाहिँ के त डिभिजन वन कार्यालय डिबका के त डिबका डिभिजन वन कार्यालय पहलमानपुर है, पहलमानपुर के त यो घोडाघोडी तालको संरक्षण तथा व्यवस्थापन गर्ने जिम्मा चाहिँ के त डिभिजन वन कार्यालय पहलमानपुरद्वारा भइरहेको छ है साथीहरू। अर्को 4 नम्बरमा रहेको छ साथीहरू के त जगदीशपुर ताल। जगदीशपुर ताल, जगदीशपुर ताल पनि के त त्यही 13 अगस्त 2003 नै के त रामसार सूचीमा सूचीकृत भएको जगदीशपुर ताल पनि। र जगदीशपुर तालको क्षेत्रफलको कुरा गर्ने हो भने यसको क्षेत्रफल चाहिँ कति त 2.25 वर्ग किलोमिटर रहेको छ है साथीहरू। र यो चाहिँ के त जगदीशपुर कपिलवस्तु जिल्लामा अवस्थित रहेको छ। यो जगदीशपुर ताल चाहिँ के त डिभिजन वन कार्यालय डिबका कपिलवस्तुद्वारा है, कपिल वस्तु डिभिजन वन कार्यालय कपिलवस्तुद्वारा चाहिँ यसको संरक्षण तथा व्यवस्थापन हुँदै आएको छ। नम्बर 5 मा रहेको छ साथीहरू के त गोक्यो र आसपासका क्षेत्र है। यो गोक्यो र आसपासका क्षेत्रहरू के त कहिले रामसार सूचीमा सूचीकृत भयो भनेपछि के त 23 सेप्टेम्बर 2007 मा चाहिँ के त 23 सेप्टेम्बर 2007 मा चाहिँ के त यिनीहरू चाहिँ के त यो गोक्यो र गोक्योका आसपासका क्षेत्रहरू चाहिँ के त रामसार सूचीमा सूचीकृत भएका हुन्। र यसको क्षेत्रफलको कुरा गर्नु हो भने गोक्यो र आसपासका क्षेत्रफलको 77.70 वर्ग किलोमिटर है साथीहरू, किलोमिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल रहेको छ। यो चाहिँ सोलुखुम्बु जिल्लामा अवस्थित छ। सोलुखुम्बु जिल्लामा अवस्थित छ है। यसको संरक्षण तथा व्यवस्थापन के त सगरमाथा राष्ट्रिय निकुञ्जले है, सगरमाथा राष्ट्रिय निकुञ्ज रानी, सगरमाथा राष्ट्रिय निकुञ्जबाट चाहिँ यो गोक्यो र आसपासका क्षेत्रहरूको संरक्षण तथा व्यवस्थापन कार्य हुँदै आएको छ है। नम्बर 5 6मा, नम्बर 6 मा के त से फोक्सुण्डो ताल रहेको छ है साथीहरू। यो से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज पनि कति त 23 सेप्टेम्बर 2007 मा नै रामसार सूचीमा सूचीकृत भएको हो। 23 सेप्टेम्बर के त 2007 मा चाहिँ के त रामसार सूचीमा सूचीकृत भएको। यो कुन जिल्लामा अवस्थित छ भने यो चाहिँ के त डोल्पा जिल्लामा है साथीहरू, डोल्पा जिल्लामा अवस्थित रहेको छ। र यसको क्षेत्रफलको कुरा गर्ने हो भने कति रहेको छ भने 4.94 km square है, 4.94 वर्ग किलोमिटर चाहिँ यसको क्षेत्रफल रहेको छ भने यो त के त से फोक्सुण्डो राष्ट्रिय निकुञ्जद्वारा से फोक्सुण्डो रानी राष्ट्रिय निकुञ्जद्वारा यसको संरक्षण र व्यवस्थापन हुँदै आएको छ। नम्बर 7 मा रहेको छ रारा ताल है, रारा ताल। रारा ताल। यो रारा ताल पनि रामसार सूचीमा के त 23 सेप्टेम्बर 2007 मा नै रामसार सूचीमा सूचीकृत भएको हो। यसको क्षेत्रफलको कुरा गर्ने हो भने राराको कति छ त 15.83 किलोमिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल रहेको छ है त साथीहरू। यो चाहिँ मुगु जिल्लामा अवस्थित रहेको छ, मुगु जिल्लामा अवस्थित रहेको छ भने यो चाहिँ के त रारा राष्ट्रिय निकुञ्जद्वारा रारा राष्ट्रिय निकुञ्जद्वारा के त संरक्षण र व्यवस्थापन हुँदै आएको छ। 8मा रहेको छ के त गोसाइकुण्ड। नम्बर 8मा रहेको छ के त गोसाइकुण्ड। गोसाइकुण्ड र गोसाइकुण्ड पनि रामसार सूचीमा सूचीकृत भएको मिति चाहिँ के त 23 सेप्टेम्बर 2007मा नै हो है साथीहरू। गोसाइकुण्ड पनि 23 सेप्टेम्बर 2007मा रामसार सूचीमा सूचीकृत भएको हो भने यसको क्षेत्रफलको कुरा गर्ने हो भने यसको क्षेत्रफल चाहिँ कति त 10.30 किलोमिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल रहेको छ। गोसाइकुण्ड चाहिँ कुन जिल्लामा अवस्थित छ भने यो त के त रसुवा जिल्लामा है साथीहरू, रसुवा जिल्लामा यो अवस्थित छ भने यसको संरक्षण तथा व्यवस्थापन गर्ने निकाय भनेको लामटाङ राष्ट्रिय निकुञ्ज, लामटाङ राष्ट्रिय निकुञ्ज चाहिँ यसको संरक्षण तथा व्यवस्थापन गर्ने निकाय हो। र अर्को नम्बरमा रहेको छ, अर्को 9 नम्बरमा रहेको छ के त माई पोखरी, माई पोखरी, माई पोखरी, माई पोखरी यो रामसार सूचीमा कहिले सूचीकृत भएको हो भने यो के त अक्टोबर 20 अक्टोबर के त 2008मा चाहिँ के त यो रामसार सूचीमा सूचीकृत भएको हो। र यसको क्षेत्रफलको कुरा गर्ने हो भने कति त 0.9 वर्ग किलोमिटर के त यसको क्षेत्रफलको कुरा गर्ने हो भने 0.9 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। माई पोखरी चाहिँ कति त इलाम जिल्लामा है, इलाम, माई पोखरी इलाम जिल्लामा अवस्थित रहेको छ भने यसको संरक्षण तथा व्यवस्थापन गर्ने निकाय भनेको डिभिजन वन कार्यालय इलाम, इलाम। यसको संरक्षण तथा व्यवस्थापन गर्ने निकाय भनेको डिभिजन वन कार्यालय इलाम हो है। अब नम्बर 10 मा रहेको छ पोखराका नौताल, पोखराको नौताल, नौताल, पोखराको नौताल। पोखराको 9वटा ताललाई समेटेर चाहिँ के त रामसार सूचीमा सूचीकृत चाहिँ कहिले गर्यो भनेपछि के त फेब्रुअरी 2016 फेब्रुअरी 2 मा चाहिँ के त पोखराका नौतालहरूलाई के त रामसार सूचीमा सूचीकृत गरिएको हो। यो पोखराको नौतालका क्षेत्रफलको कुरा गर्ने हो भने 261 किलोमिटर स्क्वायर चाहिँ के त पोखराका नौतालहरूको क्षेत्रफल रहेको छ। र यो कुन जिल्लामा अवस्थित छ भने के त कास्की जिल्लामा, कास्की जिल्लामा है, कास्की जिल्लामा चाहिँ पोखराका नौतालहरू अवस्थित रहेको छ भने के त यसको संरक्षण तथा व्यवस्थापन गर्ने निकाय भनेको पोखरा महानगरपालिका, पोखरा महानगरपालिका, पोखरा महानगरपालिका र के त डिभिजन वन कार्यालय डिबका कास्की, कास्की, कास्की है। यसको संरक्षण तथा व्यवस्थापन गर्ने निकाय भनेको पोखरा महानगरपालिका र डिभिजन वन कार्यालय कास्की हुन्। नेपालको सबैभन्दा ठुलो रामसार सूचीमा सूचीकृत भएको, नेपालको सबैभन्दा ठुलो क्षेत्र अथवा सबैभन्दा धेरै क्षेत्रफल भएको पनि यी पोखराको नौतालहरू हुन् भने सबैभन्दा सानो के त माई पोखरी, माई पोखरी, पोखरी यसको कति त 0.9 वर्ग किलोमिटर रहेको छ। यसको चाहिँ 0.9 वर्ग किलोमिटर सबैभन्दा सानो रामसारमा सूचीकृत नेपालको चाहिँ माई पोखरी हो भने सबैभन्दा ठुलो चाहिँ के त यही 10औं नम्बरमा पर्ने, सबैभन्दा अन्तिममा सूचीकृत भएको 10औं नम्बरमा पर्ने सबैभन्दा ठुलो के त पोखराको नौतालहरू। यो के त पोखराको नौतालहरू चाहिँ के त यसको चाहिँ सबैभन्दा धेरै 261 वर्ग किलोमिटर यो पोखराका नौतालहरूको रहेको छ। अब मैले तपाईहरुलाई यो नेपालको रामसारमा सूचीकृत 10वटा सिमसार क्षेत्रहरूलाई अलिकति के त सूत्रबद्ध तरिकाले के त यो स्थापना मतलब सिमसार सूचीकृत गरिएको मितिबाट सूत्रबद्ध तरिकाले सम्झिने सूत्र भन्छ एउटा। के छ त? सबैभन्दा पहिले रामसारमा सूचीकृत भएको कोशी टप्पु, यसको सूत्र सम्झिने सूत्र को बी घोज घोज को बी घोज गोसेरागो गोसेरागो गोसेरागोमा पोखराका नौताल, पोखराको नौताल। यो चाहिँ के हो भने साथीहरू, स्थापनाको आधारमा चाहिँ के त रामसारमा सूचीकृत 10वटा सिमसार क्षेत्रहरूलाई सम्झिने तरिका। को बी घोज गोसेरागो मा पोखराको नौताल, सजिलो छ। यो को भनेको कोशी टप्पु, यो चाहिँ कहिले त के त डिसेम्बर 17 कति त 1987मा सूचीकृत भएको को बी घोज। यो तीनवटा चाहिँ के त को यो तीनवटा बी घोज भनेको 20,000 घोडागोडी र जगदीशपुर ताल चाहिँ कहिले त कहिले भनेपछि कति त 13 अगस्त 13 अगस्त 2003मा चाहिँ यो तीनवटा सिमसार क्षेत्रहरू बी घोज, 20,000 घोडाघोडी र जगदीशपुर चाहिँ के त 13 अगस्त 2003मा सूचीकृत भएका हुन् भने यो गोसेरागो भनेको गोक्यो, सेफोक्सुन्डो, रारा र गोसाइकुण्ड चाहिँ कहिले त 23 सेप्टेम्बर 2007मा, 23 सेप्टेम्बर 2007मा चाहिँ के त यो गोसेरागो अथवा गोक्यो, सेफोक्सुन्डो, रारा र गोसाइकुण्ड के त 23 सेप्टेम्बर 2007मा रामसारमा सूचीकृत भएका हुन् भने माई पोखरी चाहिँ कहिले त अक्टोबर 20 कति त 2008मा यो माई पोखरी चाहिँ अक्टोबर 20 2008मा रामसारमा सूचीकृत भएको हो भने अन्तिममा सूचीकृत हुने पोखराका नौतालहरू के त अन्तिममा सूचीकृत हुने रामसारमा सूचीकृत हुने सिमसार क्षेत्रहरू हुन्। यो चाहिँ कहिले रामसारमा सूचीकृत भयो भनेपछि 2016 फेब्रुअरी 2मा, 2016 फेब्रुअरी 2मा चाहिँ के त पोखराका नौतालहरू रामसारमा सूचीकृत भएका हुन्। तपाईहरु चाहिँ यसरी सूत्रबद्ध तरिकाले पढ्नुभयो भने एकदमै नबिर्सने हैन, पछिसम्म याद हुने त्यस्तो हुन्छ। त्यसैले यसरी स्थापनाको अथवा सूचीकृत गरिएको मितिको आधारमा चाहिँ को बी घोज गोसे रागोमा पोखराका नौताल यसरी चाहिँ सूत्रबद्ध तरिकाले पढ्नु होला। हवस् त साथीहरू, आजको टपिक चाहिँ यहाँ आएर अन्तिम भएको छ। यो भिडियो हेरेर कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै जानुहोला। तपाईहरुको सेयर र सब्सक्राइबले चाहिँ हामीलाई चाहिँ के त यस्तो भिडियोहरू ल्याउनेमा के त एकदमै के त ऊर्जा मिल्नेछ, एकदमै हौसला मिल्नेछ। तपाईहरुकै साथ सहयोगले चाहिँ के त हामी अगाडि बढ्नेछौँ। तपाईहरुले माया गर्नुभयो भने चाहिँ हामी चाहिँ यस्तै यस्तै इन्फर्मेटिभ तथा के त आउँदै गरेको लुम्बिनी प्रदेश विशेष र मधेस प्रदेश विशेष वन रक्षक तयारीको लागि विषयवस्तु सामग्री लिएर आउने नै छौँ। हवस् त, धन्यवाद।